नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल 35 लाख धरौटीमा रिहा। पूर्व प्रधानमन्त्री नेपाललाई अदालतले तारिखका लागि साउन 13 गते बोलायो। माधव नेपाललाई धरौटीमा छान्ने अदालतको आदेशमा के छ, यस सम्बन्धी समाचार आजको समाचारमा हेर्नुहोस्। संसदको कार्यसूचीमा राखिएका विधेयकहरू हटाइनु राम्रो नभएको नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। प्रहरीबाटै जनताले सरकारको अनुहार हेर्छन् भन्दै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको प्रशासनप्रति टिप्पणी। खुला सीमाका कारण भन्सार व्यवस्थापन चुनौतीपूर्ण बन्दै गइराखेको अर्थमन्त्री विष्णुप्रसाद पौडेलको दावी। आन्तरिक उद्योग जगाउन भन्सार दर बढाउनु पर्ने नेपाली कांग्रेसका सांसद तथा पूर्व अर्थमन्त्री प्रकाश शरण महतको भनाई। हट त्यागेर संसदीय कारबाहीमा सहभागी हुन रासोपा र राप्रपालाई सरकारको आग्रह। देशमा सुशासन बिग्रियो, जनतामा विश्वास डगमगाएको भन्दै जनता समाजवादी पार्टी नेपालका सांसद प्रकाश अधिकारीको चिन्ता। नीतिगत सहजताका लागि सरकार तयार रहेको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीको भनाई। नेकपा एमाले स्थायी समिति सदस्य बिन्दा पाण्डे र केन्द्रीय सदस्य उषा किरण तिमिल्सिनाको निलम्बन फुकुवा। सरकारको एक वर्ष सफल र उपलब्धिमूलक भएको नेकपा एमालेको निष्कर्ष। एसई नतिजा प्रकाशनको अन्तिम तयारीमा परीक्षा बोर्ड एक साताभित्र सार्वजनिक हुने। इजरायलले खाद्यान्न वितरण स्थल नजिक आक्रमण गर्दा 20 जना प्यालेस्टाइनीको ज्यान गयो। युद्ध समाप्त गर्ने ट्रम्पको घोषणा इरानद्वारा स्वीकार। आइसिसी T20 वरीयतामा सन्दीप र ललितको उल्लेख्य सुधार। र लुम्बिनीले रोहित सहित 6 जना खेलाडीलाई गर्यो रिटेन।